असारको विकासले चाहिँ के गर्छ भने उनीहरूले छिडिकलाई पैसाहरू मिलेमतोमा बाँडीचुँडी खानेको एउटा प्रपञ्च, एउटा चाहिँ त्यो बजेटहरूलाई सक्ने ऊ मात्रै हो। त्यो विकास गरेर जनतालाई त्यो दिगो को लागि गरेको विकास होइन। नभए जेठमा बजेट भाषण हुन्छ, असारमा काम गर्छ कसैले?
पैसा मात्रै खर्च भएको छ, किनभने अहिले असरी यो बजेट तपाईँको आज रोप्छन्, भोलि तपाईँको पानी बाढी आउँछ, त्यो बाढीले बगाएर लान्छ। हेर्नुहोस्, त्यो पैसा भनेको बिना आवश्यक त्यो खर्च भयो यो, किनभने यो जनतालाई भार बोकाउने हो।
त्यो मेरो चाहिँ भनाइअनुसार यो नेताहरूले चाहिँ के हुन्छ विकास गर्नमा चाहिँ हतार हुन्छ। अनि जुन चाहिँ के हुन्छ बजेटहरू आएको हुन्छ नि, त्यो बजेटहरू चाहिँ के हुन्छ सबै आफै मिलो मध्येमा बाँडेर अनि त्यो सिधाउँछ। विकास भनेको तपाईँको एकदम न्यूनतम मात्रामा देखाउने गर्छ।
एकपल्ट चाहिँ पोखरी खनाउने पैसाको लागि चाहिँ बजेट मागेको हेरियो हैन। केही दिनपछि उहाँ नेताले नै फेरि अर्को बजेट के माग्ने भन्दाखेरि पोखरीमा चाहिँ जनताहरू चाहिँ डुबिरहेछ, जनताको छोराछोरीहरू डुबिरहेछ, अनि पोखरी भराउनको लागि पनि अर्कोपल्ट बजेट मागेको रहेछ। अनि सरकार पनि निगरानी नगरिकन नहेरिकन नै त्यस्तो मान्छेहरूलाई पोखरी खनाउनको लागि पनि बजेट दिने।
खर्च भयो भन्छन्, त्यो कहाँ आफैले खानलाई ठिक्क भयो, भाग लाएर खानुपर्छ, प्रधानमन्त्री पालैसित हुनुपर्छ। उनीहरूलाई त्यति ध्यान छ। बाहिर राष्ट्रबाट जुन राष्ट्रले सहायता नेपाललाई गरे पनि उनीहरूलाई पुगेको छैन।